बौद्ध धर्मावलम्बीको सागादावा पूर्णिमामा कसरी पुण्य कमाउन सकिन्छ? बौद्ध धर्मावलम्बीले सागादावा पूर्णिमामा बढी पुण्य कमाउन सकिन्छ। मे 28 तारिकदेखि सागादावा महिना सुरु भएको छ, जुन बौद्ध धर्मावलम्बीहरूले एक महिना मनाउँछन्। यो महिना अवधिभर पुण्यको काम गरी सबैभन्दा बढी पुण्य कमाउन सकिन्छ भन्ने विश्वास छ। सागादावा महिनामा बुद्ध भगवानको 12वटा लीलामा 4वटा लीला यही महिनाभित्र पर्दछ।
वज्र
4वटा लीला यही महिनामा भएको कारणले यो महिना सबैभन्दा उत्तम मानिन्छ। यो महिनालाई एकदम पुण्यवानको महिनाको रूपमा लिइन्छ। यो महिनाभित्रै भगवान बुद्धको जन्म, बुद्धत्व लाभ र महापरिनिर्वाण ज्ञान प्राप्त जस्ता तीन महान तिथिहरू पर्ने भएकोले बौद्ध धर्मावलम्बीहरूले यस महिनालाई पुण्य पावन तिथिको रूपमा मान्ने प्रचलन छ। भगवान बुद्धको जन्म वैशाख पूर्णिमामा भए पनि सागा दावाको पूर्णिमा पनि कहिले वैशाख र कहिले जेठमा पर्ने गरेको छ। भगवान बुद्धको जन्म वैशाख पूर्णिमामा भएको र सागा दावा पूर्णिमा पनि सँगै परेकोले सागा दावालाई त्रिसंयोग महान तिथिको रूपमा मान्दै आएको बौद्ध ज्योतिषीविदहरू बताउँछन्। यस महिनालाई पुण्य सञ्चयको आधारमा बुम ग्युर्गी दावा पनि भनिन्छ। अरू समयमा गरेको पुण्यदान, शील, पूजा, ढोक, ध्यान, जप, साधना, परिक्रमा भन्दा यस सागादावा तिथि अवधिभित्र गरेको पुण्य लाखौं गुणाले वृद्धि भएर जाने बौद्ध सूत्र तथा शास्त्रहरूमा उल्लेख छ। यो अवधिमा मासु, मांस र लसुन बार्ने चलन छ। माछा, मासु र लसुन बारी बौद्ध ग्रन्थ वाचन, पूजा पाठ, मणि जप, भोजन दान अर्पण, वस्त्र दान अर्पण इत्यादि गरेर आफ्नो समय र अवस्था अनुकूल सक्दो पुण्य सञ्चय अर्थात कमाउन सक्नुहुनेछ।